जब डाक्टर रुइत र डाक्टर रिता गुरुङले तिलगंगा अस्पतालको सुरुवात गरे, त्यति बेलादेखि धेरै जसो मोतीबिन्दु शल्यक्रियाका लागि अस्पताल पुग्ने गर्थे। मोतीबिन्दुको शल्यक्रिया गरिएका बिरामीहरूको आँखामा लेन्स नराखी उनीहरूको आँखाको शल्यक्रिया गरिए पश्चात मोटो चस्मा दिने गरिन्थ्यो। नेपाल जस्तो भौगोलिक विविधताले भरिएको देशमा आँखाको ज्योति नहुँदा दैनिक रूपमा हिँडडुल गर्नका लागि समेत समस्या पर्छ। शल्यक्रिया गर्ने क्रममै उनले थाहा पाए, मोतीबिन्दुको शल्यक्रिया गरिएपछि आँखाभित्र राखिने लेन्स महँगो शुल्क पर्ने गरेको। डाक्टर रुइतको हरेक काममा साथ थियो डाक्टर रिता गुरुङको। उनीहरू दुवैजना मिलेर दुईवटा कोठाबाट सुरुवात गरेका थिए। तिलगंगा आँखा अस्पताल र डाक्टर रुइतले शल्यक्रिया गर्दा डाक्टर रिताले चेक जाँच गर्थिन्। डाक्टर रिताले शल्यक्रिया गर्दा डाक्टर रुइतले चेक जाँच गर्थे। उनीहरूले चेक जाँच गर्ने कोठाको छेउमै शल्यक्रिया र इन्ट्रा अकुलर लेन्स बनाउनका लागि सानो ठाउँ छुट्याएका थिए। जतिबेला उनीहरूले रात दिन बिदा चाडपर्व केही भनेनन्, बस आफ्नो काममा खटिरहे। तिलगंगा आँखा अस्पतालले केवल काठमाडौँ उपत्यकालाई मात्र समेटेन, उनीहरूले बिस्तारै उपत्यका बाहिर पनि मोतीबिन्दुका बिरामीको आँखामा लेन्स राखेरै शल्यक्रिया गर्न सुरु गरे। सुरुवाती दिनहरूमा उनले 40देखि 50 जनासम्म मोतीबिन्दु भएका बिरामीको शल्यक्रिया गर्ने गरेको बताए। उनीहरू मुलुकका विभिन्न कुना कन्दरामा पुगे, शिविर सञ्चालन गरे, आँखाका बिरामीलाई उपचार गर्दै गए। दिन प्रतिदिन सफलता हात पर्दै गयो। यस्तो सिस्टम बनाउन आफूलाई 5 वर्ष जति लागेको डाक्टर सङ्दी रुइत बताउँछन्। डाक्टर रुइत र उनको टिमले अस्पताल बाहिरका विभिन्न जिल्लाहरूमा सेवा विस्तार गर्दै आइरहेको छ। उनले आफ्नो सफलतालाई यतिमै सीमित राख्न चाहेनन्। विदेशमा समेत आँखाको उपचारलाई विस्तार गर्दै गए र तिलगंगालाई विश्वकै एक उत्कृष्ट आँखा अस्पतालको रूपमा स्थापित गर्न सफल भए। ताप्लेजुङ जिल्लाको विकट गाउँ ओलाङचुङ गोलामा जन्मेका उनले यति धेरै चर्चा बटुलान् भन्ने सायद कसैले सोचेको थिएन। मध्यम परिवारमा जन्मिएका उनी डाक्टर नै बन्लान् भन्ने सोच्नु पनि कसरी? उनलाई समेत सानो छँदा आफू कुनै दिन डाक्टर बनुला जस्तो लागेकै थिएन। तर आजको दिनमा डाक्टर सन्दुक रुइतको नाम आँखाको उपचारका लागि पर्यायवाची शब्द जस्तो भइसकेको छ। आफ्नो कामको यति धेरै चर्चा होला भन्ने आफूले कहिल्यै नसोचेको उनी बताउँछन्। सन् 1980को दशकको अन्त्यदेखि 1990को दशकको सुरुवाततिर नेपाल लगायत अन्य विकासोन्मुख देशहरूमा आँखामा हुने मोतीबिन्दुको उपचारका लागि शल्यक्रियामा आधुनिक प्रविधिको प्रयोग भएको थिएन। डाक्टर रुइत सहितको टिमले नेपालमा अनुसन्धान गरे। अनुसन्धानमा जुन तरिकाले मोतीबिन्दुको शल्यक्रिया गर्ने गरिन्थ्यो, यसरी शल्यक्रिया गर्दा धेरै मानिसहरूले आँखाको ज्योति फिर्ता पाउँदैनन् भन्ने थाहा पाए। आँखामा लेन्सको प्रयोग गरिँदैन थियो। आँखाको ज्योति फर्किएका ती थोरै मानिसले पनि एकदमै मोटो खालको चस्माको प्रयोग गर्नुपर्थ्यो वा गर्नुपर्ने बाध्य थियो। जुन कुराले डाक्टर रुइतलाई सोच्न बाध्य बनायो, उनका मनमा धेरै प्रश्नहरू उब्जिन थाले। नेपालमै मोतीबिन्दुको अत्याधुनिक तरिकाबाट कसरी शल्यक्रिया गर्ने भन्ने अनुसन्धान सुरु गरे। मोतीबिन्दुको शल्यक्रियालाई आधुनिक रूपमा वा स्तरमा पुर्याउनका लागि र त्यसलाई समुदायसम्म पुर्याउनका लागि वा त्यसमा त्यो पहुँचसम्म जानका लागि छुट्टै पहिचान भएको एउटा एकाइको जरुरत उनले देखे। यसलाई सम्भव बनाउन इन्ट्राअकुलर लेन्सको आवश्यकता थियो। यसको सम्भावना भनेकै अस्पतालले आफै इन्ट्राअकुलर लेन्स उत्पादन गर्नु थियो। त्यतिबेला लेन्सलाई 2000देखि 5000सम्म पर्ने अवस्था थियो। यति महँगो सबै बिरामीको पहुँचभित्र वा भित्रको कुरै थिएन, जसका कारण उनले लेन्सको उत्पादन गर्ने निर्णयसम्म पुगे वा सुरु गरे। जुन समयमा धेरैले हौसला दिनुको साटो उनको विरोध समेत गरेका थिए। अहिले तिलगंगा अस्पतालले नेपालमा 200 रुपैयाँभन्दा कममा लेन्स उपलब्ध गराउँदै आइरहेको उनले बताए। सन् 2000तिर दक्षिण एसियाली क्षेत्रमा नेपालमा 80देखि 90%ले, भारतमा 70%ले, बङ्गलादेश र पाकिस्तानमा 50%ले मात्र इन्ट्राअकुलर लेन्स पाउने गरेका थिए। उनले भने अहिले यसको शल्यक्रियाको विधि सरलीकरण गरेर समुदायमा पुर्याएको र अस्पतालले लेन्स नेपालमै उत्पादन गरेर सुलभ बनाएको छ। आधुनिक शल्यक्रिया जसको परिणाम सर्वोत्कृष्ट बन्दै गइरहेको छ। नेपालमा मात्रै होइन, यसलाई संसारले एउटा अग्रगामी प्रणाली मानेको छ, जसलाई एसिया, अफ्रिका, दक्षिण अमेरिकामा नेपाली प्रविधि भनेर चिनिने गरेको छ।
डाक्टर सन्दुक रुइतलाई उनका बुबाले अध्ययनका लागि सानै उमेरमा उनलाई दार्जिलिङ पठाए। केही समय त्यहीँ बसेर पढे। सन् 1962मा भारत चीन युद्ध सुरु भएपछि उनका बुबाले उनलाई दार्जिलिङबाट काठमाडौँ ल्याए। डाक्टर रुइत र उनकी बहिनी काठमाडौँमै बसेर पढ्न थाले। तर त्यही समयमा बहिनीलाई क्षयरोग लाग्यो। बुबाले बहिनीको उपचारका लागि कुनै कसर बाँकी राखेनन्। उपचारले पनि उनकी बहिनीलाई बचाउन सकिएन। केही वर्षपछि उनको निधन भयो। बहिनीको मृत्युपछि वा मृत्यु भइसकेपछि उनको मनमा धेरै प्रश्नहरू उब्जिन थाले। उनको जीवनको अर्थ के हो, उनले के गर्ने जस्ता विभिन्न प्रश्नहरूले सताउन थाले। उनले बहिनीलाई एकदमै माया गर्थे। उनले आफ्नो विगत सम्झिए। बहिनीभन्दा पनि अगाडि मेरो दाई बित्नु भएको भन्ने उनले भने। दाईपछि बहिनीको पनि निधन भयो। आज चिकित्सा क्षेत्रमा मैले केही काम गर्न पाएँ। मृत्युका मुखमा पुगेका मेरी बहिनी जस्ता बिरामीलाई बचाउन सके भने धेरैले जीवन पाउनेछन् र मेरी बहिनी जसरी अल्प आयुमै मृत्यु हुनबाट बाँच्नेछन् भन्ने सोचे। त्यसबाट मलाई डाक्टर बन्ने इच्छा भित्रदेखि आयो। उनले थपे, जुन इच्छा एकदमै कडा खालको थियो। प्रश्न उठ्छ, आँखाको डाक्टर नै उनी किन बने त? उनले भारतको लखनऊमा डाक्टर पढेर नेपाल फर्किएपछि वीर अस्पतालमा काम गर्ने अवसर पाए। त्यो समयमा काठमाडौँमा वीर अस्पताल मात्र थियो। उनले अस्पतालमा काम गर्दै जाँदा विभिन्न ठाउँहरूमा शिविरहरूमा जाने मौका पाए। उनी सम्झिन्छन्, सायद मेरो कामले पनि होला, मेरा सिनियर्सहरूले मलाई मन पराउनुहुन्थ्यो। अहिले पछाडि फर्केर हेर्दा यहाँसम्म कसरी आएछ जस्तो लाग्छ उनलाई। यो 25 वर्ष आफूले धेरै मेहनत गरेको उनी बताउँछन्। यो 25 वर्षको सफलताको श्रेय उनी आफू मात्र लिँदैनन्। उनी भन्छन्, मैले मात्र गरेर यो सब सम्भवै थिएन। तिलगङ्गा सफल हुनुमा हाम्रो टिमको ठूलो योगदान छ। यो टिम नभएको भए यो सफलताको परिकल्पना गर्न सकिँदैन थियो। आफूसँग काम गर्ने विभिन्न व्यक्तिहरू नभएको भए अस्पताल अहिले यो ठाउँमा पुग्न नसक्ने उनको बुझाइ छ। विगतलाई फर्केर हेर्दा कहिलेकाहीँ अचम्म पनि लाग्ने गरेको उनको अनुभव छ। उनी विगत सम्झन्छन्, अस्पतालको सुरुवात गर्दा हामीसँग केही सपनाहरू मात्रै थिए। आँखाको क्षेत्रमा उत्कृष्ट काम गरे बापत उनी विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कारबाट पुरस्कृत भएका छन्। उनले एसियाको नोबेल पुरस्कार मानिने रमन म्याग्सेसे पुरस्कार।